है। बाटोमा फोन गर्दै गएँ नि त म, उठाउनु भएन है। अनि यसपालि जुन खालको देखियो त्यहाँबाट चाहिँ टोटल्ली डिफ्रेन्ट मान्छे रहेछ भन्ने मैले चाहिँ बुझेँ। फोन गर्दाखेरि नउठेपछि कताबाट भेट्ने हो र फेरि उहाँ अब म जस्तो सहज होइन, म त अब बाटोमै छु, सिमेन्ट बोकेर आउँदैछु यहाँ, हातभरि चाहिँ झन्डै काट्यो सिमेन्टले।
उहाँले तपाईँले फोन गर्दा उहाँले नउठाउनु, उहाँले त्यो व्यवस्था गर्नुको कारण के हुन सक्छ?
I don't know, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्ने हो, तर अब त्यति एक्सेस सजिलो छैन मलाई जस्तो होइन। अब तपाईँहरूले भेटे पो उहाँलाई सोध्ने होला र। यो खालको डिजाइनमा भएको छ यो सबै, मैले बुझ्दा डिजाइनमा भएको छ। अब त्यो डिजाइनमा हुँदाखेरि अब एज पर the design जानुपर्ने हुन्छ, एज पर the plan जानुपर्ने हुन्छ भन्ने होला। अब मैले सेनापतिलाई भेट्ने बित्तिकै सेनापतिले नै अब यस्तो खालको आएको छ भन्नुभयो, अब खोइ कसले आग लिएको हो होइन, यस्तो खालको आएको छ भन्नुभयो। अब यी कुराहरू हेर्दाखेरि सबै हर्क साम्पाङलाई पनि क्याबिनेटमा चाहिँ राख्ने, तर तपाईँको चाहिँ नि त्यो भनौँ न निर्णायक हुन्छ क्या तह, त्यहाँ पनि विभिन्न तह हुन्छ नि त, क्याबिनेट मात्रै भनेर हुँदैन। यसो चाहिँ नि विकासै मन्त्रालयमा बोलाउने भन्ने किसिमको उहाँहरूको डिजाइन रहेछ। उहाँको गल्ती के छ भने उहाँले मान्छेलाई के अरे केटाकेटीलाई उक्साउनु भयो होइन, उहाँहरूको टिमले उक्सायो। उहाँलाई सडकमा बालबालिकाले बोलाए, आउनु भएन। सरकारमा उहाँलाई बोलाउनु भयो, आउनु भएन। त्यस पछाडि हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग ठुलो थियो, त्यहाँ ठुलो आन्दोलन गर्ने भन्दै थियो है। अब त्यत्रो तपाईँको चाहिँ माग हुँदा हुँदै उहाँले चाहिँ नि बुझ्नुपर्ने थियो। अब उहाँले के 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 गर्नुभयो, अब सबै त्यो चाहिँ नि आएर खोइ के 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 भन्नुभयो, उहाँहरूले नै भन्नुभयो है, फेरि मैले भने होइन, यो प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि उहाँहरूले नै भन्नुभयो हो, जेनजीले होइन, बालेनजीले मुखबाट भन्नु भएन त फाल्टो ठाउँमा छ, तर उहाँहरूले नै, उहाँहरूकै टिमहरू छ त्यहाँ है। अनि त्यस पछाडि उप प्रधानमन्त्री सहितको गृहमन्त्री बन्नुपर्छ भनेर पनि फेरि उहाँहरूले नै आएको हो त्यो है, हाम्रो साथीहरूसँग को कोसँग मिलेर आयो होइन। अब यस्तो विषम परिस्थितिमा ठिक छ, अब त्यो खालको आयो भने म अगाडि बढ्न रेडी छु भने मैले है। त्यो सुदन गुरुङ कि खोइ को को भन्नेहरू आयो, रातभरि रातभरि हाम्रो साथीहरूसँग के के भनेर बोलायो बिहान त। अनि तपाईँको होइन बालु किन भएन त, बालुवाटार बोलायो तिनीहरूले, गइयो।
तपाईँको सुदन पनि भेट भयो?
बालुवाटार गएपछि चाहिँ तपाईँको उता सुशीला म्याम मलाई सम्माननीय भन्नु पर्दैन, मलाई आमा भए हुन्छ भन्दै आउनुभयो। अनि सुदनसँग सल्लाह गर्नुहोस् है, जे सल्लाह गर्नुहोस् त्यही हुन्छ भन्नुभयो। अनि त्यो कुराहरू अब त्यो कुराहरू भयो त्यहाँ होइन, के कसरी जाने, अब वे आउट कसरी गर्ने भनेर अतालिराखेको स्थिति साथीहरू त्यो खालको पनि थियो।
यो जुन
अनि भरे फेरि भएन अरे भन्ने पनि आयो, खोइ के के आयो। अनि भरे कता कता जानुपर्छ अरे, खोइ ढोकभेद गर्नु पनि भन्नुभयो फेरि। त्यसपछि चाहिँ मैले
आन्दोलन जुन भयो नि यो 2 दिनको।
त्यो छ बालेन शाहको भूमिकै छ त्यहाँ। कुलमानजीसँग पनि मैले 1 घन्टा वार्ता गरेँ, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो। बालेन।